के भन्ने हो यसको बारेमा, माइन्ड ब्लोइङ छ। Welcome back. So finally guys है, मैले चाहिँ फेरि नेक्स्ट मुकबाङ लिएर आएको छु है। अनि हिजो अस्तिको मुकबाङमा चाहिँ धेरै नै सपोर्ट देखाइदिनु भयो, त्यसको लागि धेरै धेरै thank you so much भन्न चाहन्छु। अनि आज पनि नयाँ मुकबाङ लिएर आएको छु है। अनि कमेन्ट गर्नुभएको चाहिँ मैले देखेको छु है। अनि यस्तै मिठो र प्यारो कमेन्ट गरिदिनु होला। अनि तपाईँको कमेन्ट अनुसार नै है मैले एकैचोटि है तपाईँले जे जे भन्नुभएको छ त्यो कमेन्टमा ल्याउने छु। आज चाहिँ लिएको छैन, लिएर आएको छैन है। तपाईँले एकैसाथ भन्नुभयो माछा है, मोमोहरू भन्नुभएको छ है, त्यसलाई एकैसाथ लिएर आउने छु। सो अझै नि कमेन्ट गरिदिनु होला अरू के के चाहिएको छ भनेर है। जस्तो अब चाहिँ मैले है यो आज चाहिँ कोदाको ढेँडो है, अनि त्यसपछि छ है मिर्च है स्पाइसी है, अनि त्यसपछि छ चिकन स्पाइसी, अनि त्यसपछि टमाटरको अचार, अनि त्यसपछि चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ है यो चाहिँ के भन्छन् खै, अनि यो चाहिँ सब्जी है। सो जस्ट ट्राई है, अब खानुपर्ने हुन्छ। सो कस्तो हुन्छ है, फर्स्ट बाइट खाएँ है त। ढेँडो चाहिँ बब्बाल है, मलाई चाहिँ मनपर्छ है। सो देख्न सक्नुहुन्छ त्यो है। बबाल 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 अचार, अचार स्पाइसी छ, मैले चाहिँ बनाएको अचार पनि स्पाइसी है, स्पाइसी। आज हाम्रो घरमा खाना चाहिँ स्पाइसी चाहिँ बन्छ है, जब चाहिँ धेरै स्पाइसी खान्छौँ नि सबैले, त्यही भएर। बब्बालै मिठो भयो ढेँडो चाहिँ। ओभर। ओभर मिठो छ यो चाहिँ। अझ म चाहिँ त्यही हो कि यो चाहिँ बोडीको तरकारी बाबा मिठो है। बोडीको तरकारी नि ओभर मिठो छ है। चाहिँ मासु। एकदम बबाल मिठो छ है, मिठो छ। ढेँडो त ओहो amazing, mind blowing, mind blowing. त्यसमा माथि अचार स्पाइसी मजै आउँछ है यस्तो। यसरी यो भयो नि है, यो धेरै लेख्ने। अनि त्यसपछि कस्तो के क्यामेरा चाहिँ खसिदिइरहेको के यो ढेँडो लेख्ने, अचार स्वाइँ यता आइज भन्ने, फेरि अचारलाई स्वाइँ यता जा भन्ने है, ट्याक्क ढेँडो डोब्ने अनि टप्प हाल्ने है, एउटा मासु सानो टुक्रो गम्मै खाइदिने। यसरी पो खाने खानु थाहा छैन तरिका है। तर है मेरो चाहिँ ढेँडो त फेभरेट है, म चाहिँ मनपर्छ कि ढेँडो चाहिँ। तर्फो चाहिँ नि बस्छ ट्याक्क डुबो है, यस्तो गरेर अनि क्या मजाको छ है, क्या मजाको छ। आहा, त्यसैमाथि स्पाइसी। के भन्ने हो यसको बारेमा, माइन्ड ब्लोइङ छ। उपरै बबाल छ है।
नखोल क्या ढोका। बिरालो बाह्र खान्छ आफ्नो मुद्दा आफै।
ओभरै बबाल छ। भाईजान इतना अच्छा, मुंह पे पानी आ जाएगा। अचार लिएर त भाइ जा,
उनीहरू
हल्का ग्रेभी हालौँ कि मेरो यहाँ बाला उस भएको।
आनन्दै हुन्छ।
राइस सो अचार है, धेरै चाहिँ कति भए हुन्छ, धेरै चाहिँ नहाने। लैजा हल्का ग्रेभी वापर लिएर त कचौरा हालेर। अचार त यार एकदम यम्मी छ यार। कतिजनाले है यो ढेँडोलाई चाहिँ मिस गर्नुभयो, कोदाको ढेँडोलाई चाहिँ भनिदिनु होला। यो चाहिँ नेपाली हलुवा हो, गहना नेपाली गहना हो त नि ढेँडो। ओरे बाबा। मम्मी चाहिँ माया रहेछ होइन, बाबा पर्छ।
के गर्न लागेको छ?
यस्तो यति यम्मी छ के भनौँ के, बनाउने छैन गरेर यसको बारेमा केही बोल्नै सक्दिनँ यसको बारेमा भने केही नि। यम्मी। बब्बाल बब्बाल, मजा आएको यार। मासुको चाहिँ सानो पिस गराएको है, किन भन्दाखेरि यसलाई ग्रेभीसित मिक्स गर्नलाई होइन, ग्रेभीसित चाहिँ हुन्छ, त्यही भएर धेरै खान मजा आउँछ नि। हुन्छ, यम्मी यम्मी।
यहाँ छ
एकदमै मजेदार।
बनाउने।
आहा हा।
निस्कनु चर्न पनि
एकदम एकदम मजेदार यार। ढेँडो खान उयो मजा आयो मलाई चाहिँ। मैले धेरै पछि खाएँ है यो चाहिँ। हजुरलाई भिडियो हेर्न मजा आयो कि भन्नु होला। Chicken bite. मस्त, एकदम माइन्ड ब्लोइङ। सो अहिलेको चाहिँ
आउला।
फाइनली है मैले चाहिँ खाना खाएर भइसकेँ है। के कस्तो लाग्यो? लास्ट मजा आयो। के कस्तो लाग्यो भिडियोमा भनिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। अनि हजुरहरूले ढेँडो खानुभयो कि खानु भएन, सो कमेन्ट पनि गरिदिनु होला। अनि स्पाइसी अनि ओभरअलमा मजा कसम यस्तो मजा आयो है।
अनि म हिँडेँ है, गएँ म त।
सो बाई बाई, हामी चाहिँ नेक्स्ट मुकबाङमा मिल्नेछौँ अवश्य नै है। टाटा।